फिल्मीखबर.कममा यति बेला हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। विभिन्न कलाकारहरूसँग कुराकानी जोड्ने क्रममा आज गाँठो टिमसँग भेट भएको छ। पछिल्लो समय निकै नै चर्चामा रहनुभएका, हरेक चलचित्रहरूमा आफ्नो अभिनयबाट दर्शकहरूलाई एकदमै मनोरञ्जन प्रदान गरिरहनुभएका नाजिर हुसेन अनि साथमा मोडल टर्न एक्ट्रेस एकदम ब्युटिफुल, नाजिरको छेउमा अझ बढी राम्रै देखिनु भएको छ, नम्रता श्रेष्ठ हुनुहुन्छ हामीसँग कुराकानी जोड्नको लागि। दुईजनासँग कुराकानी गर्नेछौँ आज चाहिँ हामी। गाँठो चलचित्रको बारेमा कुराकानी हुनेछ, प्लस केही रमाइला कुराकानीहरू त डेफिनेटली उठाउने नै छु म। स्वागत छ दुवैजनालाई फिल्मी खबरमा।
Thank you so much.
Thank you.
अब व्यस्तता केमा भनेर सोध्दौँ भने पनि नसोध्नु पर्ला, गाँठोको प्रमोसनमा अब धेरै छैन बाँकी, भाद्र 31 गतेबाट रिलिज, त्यो बाहेक अरू के छ, के चल्दैछ नाजिरका दिनहरू?
त्यो बाहेक मेरो घरमा नाटकको स्क्रिप्ट टाइप बसेको छ। सो मलाई चाँडै नै मण्डला थिएटरमा नाटक पनि गरिरहेको देख्दै हुनुहुन्छ अडियन्सहरूले। सो अरू त त्यही हो, गाँठोकै लागि हामी दौडिरहेको छौँ, त्यस्तो धेरै केही पनि छैन।
फर्स्ट मुभी डेब्यू गर्दै हुनुहुन्छ नेपाली फिल्ममा नम्रता, एक्सपिरियन्स कस्तो भयो गाँठोमा नाजिरसँग काम गर्दाखेरि? अरू टिम हुनुहुन्थ्यो, अभय सुरज भूषालको डिरेक्सन भयो, how was the experience?
अब एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले देखि नै रहनु भएको छ, यस्तो राम्रो ब्यानरबाट फर्स्ट मुभी, त्यो पनि यस्तो ट्यालेन्टेड आर्टिस्टहरू नाजिर हुसेन, अभय बराल, हाम्रो सुरज दाई, ओ my God, कस्तो एक्सपिरियन्स भयो होला इमेजिन गर्नुहोस् न। जस एकदमै राम्रो एक्सपिरियन्स भयो अनि धेरै कुरा सिक्न पाइयो, खुसी लागेछ। लाइक फर्स्ट मुभी नै यस्तो राम्रो ब्यानरबाट पाएँ र जे कुरा सिकेँ I hope फ्युचरमा मलाई चाहिँ एकदम काम लाग्छ। सो एक्सपिरियन्स एकदम राम्रो भयो मेरो।
एक्सपिरियन्सको कुराकानी भयो, डेब्यू पनि गर्नुभयो, अब त मोडलबाट नायिकाको रूपमा टर्न गर्दै हुनुहुन्छ, नायिकाको रूपमा डेब्यू गर्दै हुनुहुन्छ, फरक के पाउनुभयो मोडल र नायिका, डिफ्रेन्स के रहेछ?
मान्छेले हेर्दाखेरि चाहिँ केही डिफ्रेन्स छैन जस्तो देखिन्छ होइन। सो तर जे देखिन्छ त्यो हुँदैन, जे देखिँदैन त्यो हुन्छ नि, त्यस्तै हो कि। सो मोडलिङ चाहिँ कस्तो थियो भन्दाखेरि टफ नै हो होइन मोडलिङ पनि, तर मोडलिङमा कस्तो हुन्छ भन्दाखेरि ऱ्याम्प वक हुन्छ जहाँ तपाईँलाई हिँड्नुपर्छ हुन्छ, अनि क्यामेरा फेसिङ हुन्छ, पोजिङहरू दिनुपर्ने हुन्छ। सो अलिकति केही कुराहरू सेम छ होइन, एक्सप्रेसन्सहरूको उसले डायलग बोल्नुपर्ने हुँदैन होइन फिल्ममा जस्तो। सो फिल्ममा चाहिँ कस्तो छ भन्दाखेरि मुभीमा चाहिँ अब त्यो एक्सप्रेसन दिँदै हुन्छ नि, बोल्दै हुन्छ नि, इमोसन्ससँग बोल्दै हुन्छ नि। सो धेरै नै डिफ्रेन्स जस्तो लाग्छ मलाई। अनि movie is very tough, modelling भन्दा चाहिँ it's very tough.
Okay Nazir, जस्तो धेरै चलचित्रहरूमा काम गर्नुभयो, अब धेरै दर्शकहरूले पनि रुचाइसक्नुभयो, तर एज अ लिड क्यारेक्टरको रूपमा फिल्मलाई समग्र रूपमा ह्यान्डल गरेर चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ। नाजिरलाई एज अ सपोर्टिङ रोल होस् अथवा आफूभन्दा मास्तिर अर्को एकजना एक्टर रहनु भएको हुन्थ्यो र त्यसलाई तपाईँले उहाँसँगै एक्टिङ गरिरहनु भएको थियो, फर्स्ट टाइम लिड एक्टरको रूपमा काम गरिरहनु भएको छ। एउटा फिल्म चलाउनको लागि नाजिर हुसेन आफूले आफैलाई हेर्दाखेरि कतिको सबल पाउनुभयो गाँठोमा?
गाँठोको सबभन्दा बलियो पार्ट भनेको चाहिँ नम्रता र अभय हो, मसँग जो हुनुहुन्थ्यो। सो त्यही हो, एक्साइटेड पनि छु होइन, तर मेन क्यारेक्टर भनेको हामी तिनजना नै हो, तर इस्युज कसकोमा बग्छ मुख्य त्यो हुन्छ नि, थ्रु आउट the story चाहिँ कसको लागि बुनिन्छ भन्ने कुरा मात्रै हो होइन। म एकदम धेरै एक्साइटेड छु कस्तो हिसाबको के भइरहेको छ भनेर होइन। जुन हिसाबले टेलर हेरेर जुन हिसाबको रेस्पोन्स आइरहेको छ त्यसले चाहिँ मलाई झन् अझ धेरै हुन्छ नि नर्भस पनि बनाएर आएको हो कि जस्तो लाग्छ होइन। सो सबल त त्यही हो, काम गरिसक्यौँ हामीले, भदौ 31 गते हाम्रो काम देखाउने मौका हो, हामी काम देखाउँछौँ, त्यहाँपछिबाट अडियन्सले कुन रूपमा हेर्नुहुन्छ त्यहाँपछिबाट चाहिँ मैले आफूले आफूलाई जज गर्न सक्छु होला जस्तो लाग्छ।
अनि यो सेलेक्सन नाजिरको हुन्छ, नाजिरको डिमान्ड हुन्छ या के हुन्छ थाहा भएन मलाई। जतिवटा फिल्म काम गर्नुभयो हिरोइनहरू चाहिँ एकदम राम्री चाहिन्छ नि यहाँलाई, एकदम ब्युटिफुल ब्युटिफुल हिरोइनहरूसँग काम गर्नुहुन्छ, यो तपाईँको डिमान्ड हुन्छ कि डिरेक्टरले तपाईँलाई यति राम्रो हिरोइन दिनुहुन्छ?
मलाई अहिलेसम्म काम गर्दा मलाई डिरेक्टरले यति राम्रो राम्रो हिरोइनहरू दिइरहनु भएको छ, सो मेरो डिमान्ड चाहिँ होइन।
अझ फेरि यो फिल्ममा त अरू फिल्ममा त हिरोइनहरूको लागि अरू हिरो पनि हुनुहुन्थ्यो, तपाईँ त अलिक परबाट निहालिरहनु भएको हुन्थ्यो, यो फिल्ममा त मजाले निहाल्नु भएको छ डेब्यू गर्दै गरेकी हिरोइनलाई। सो नम्रतालाई कसरी पाउनुभयो चलचित्रमा, कुन रूपमा देख्नुभयो?
ला ओके, सबभन्दा ठुलो कुरा चाहिँ कस्तो भन्दाखेरि उसको जुन क्यारेक्टर थियो, सम्राटको क्यारेक्टरलाई जुन हिसाबले डोर्याउनु पर्ने हो, उसँग त्यो क्षमता चाहिँ थियो जुन हिसाबले हामीले वर्कसप गऱ्यौँ। नम्रतालाई मैले भन्नुपर्दाखेरि उसँग एउटा त्यो पेसेन्स र प्यासन भएको मान्छे हो होइन। त्यही हो, उसको काम गराए उसको मेहनत चाहिँ देखिन्छ काममा पनि। जुन हिसाबले हामीले समय सुटिङदेखि वर्कसपदेखि समय सँगै बितायौँ, त्यो हिसाबले नि मैले उसलाई जज गर्नु पर्दाखेरि चाहिँ उसँग त्यो एक किसिमको त्यो क्यापेसिटी चाहिँ छ। अनि होप्सो उसले मुभीलाई कन्टिन्यू गरेर अरू मुभीहरू पनि गरिरहन्छ होइन। त्यही हो मेरो बेस्ट विसेस पनि छ,
अनि हिरो पनि मै रहिरहन्छु
त्यस्तो चाहिँ छैन।
वाइ हुनैपर्छ र।
होइन? यसो नम्रता, मैले बुझ्न चाहेँ गाँठोले उठाउन खोजेको विषयवस्तु फर्स्ट मुभी नै रह्यो, तपाईँबाट बुझ्न चाहेँ गाँठो चलचित्रले त्यस्तो के विषयवस्तु उठाउन खोजेको छ खासमा चाहिँ?
खासमा विषयवस्तु भन्नाले मुभीबाट सो बेसिकली एउटा पेन्टिङबाट स्टार्ट हुने कुरा हो होइन। सो म चाहिँ एउटा साइकोलोजी स्टुडेन्ट हुन्छु जसले चाहिँ अब आफ्नो ब्याचलर सकाएर आफ्नो थेसिसमा काम गर्नुपर्ने हुन्छ। सबैलाई थाहा नै छ ब्याचलर पछि एउटा थेसिस बनाउनु पर्ने हुन्छ भनेर। सो मेरो पनि थेसिसमा काम गर्नुपर्ने हुन्छ। सो म चाहिँ साइकोलोजी स्टुडेन्ट भएको हिसाबले पिक्चरमा मैले के देख्छु भन्ने कुरा हो नि त। सो मलाई त्यसमा इन्ट्रेस्ट जाग्दै गर्छ र त्यसले गर्दाखेरि मेरो रिलेसन अब चाहिँ मेरो एकदम मिल्ने साथी हुन्छ। सो त्यही हिसाबले हाम्रो तिनजनाको गाँठो पर्छ। त्यो गाँठो चाहिँ तपाईँहरूले भदौ 31 गते हेर्न सक्नुहुन्छ, कस्तो गाँठो हो यो भन्दै।
त्यो गाँठो कस्तो हो त्यो त थाहा हुन्छ भदौ 31 गते। जस्तो नाजिर, फरक क्यारेक्टरमा हरेक चलचित्रमा हामी देख्छौँ, यो चलचित्रमा अझ बढी डिफ्रेन्ट रूपमा लिड रोल गर्नुभएको छ। एउटा कलाकारले आफ्नो क्यारेक्टर फरक बनाइरहन र त्यो क्यारेक्टरमा दर्शकहरूमाझ आफ्नो स्टारडम मेन्टेन गरिरहनको लागि के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
अफकोर्स सुरुमा चाहिँ हाम्रो स्क्रिप्ट आइसक्दाखेरि त्यो स्क्रिप्टमा दिएको परिस्थिति हुन्छ नि, क्यारेक्टरको गिभन सर्कमस्टान्सेसलाई चाहिँ बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ एउटा एक्टरले। त्यहाँपछिबाट जब त्यो हामी टिममा बसेर छलफल गर्छौँ त्यो क्यारेक्टरलाई कसरी प्रेजेन्ट गर्ने, अनि डिरेक्टरको एउटा भिजुअल हुन्छ, म मेरो क्यारेक्टरलाई यसरी ल्याउँछु भन्ने। अनि मैले सुरुमा चाहिँ डिरेक्टरको कुरा सुन्ने हो, अनि त्यहाँपछिबाट चाहिँ मैले दाइ यसमा यतिसम्म चाहिँ गर्न सक्छु नि भनेर मैले त्यो कुरा गरेपछि यदि त्यो डिरेक्टरलाई ए अँ तिमीले राम्रो कुरा गर्यौ गर्न सक्छौ भन्यो भने चाहिँ, अनि त्यहाँपछिबाट मैले मेरो क्यारेक्टर खोज्नेदेखि लिएर मैले त्यो क्यारेक्टरको लागि क्लास लिनुपर्ने हो या म लुकेर बस्नुपर्ने हो या के गर्नुपर्ने हो, त्यो कुरा गर्न चाहिँ पछि हट्नु हुँदैन एक्टरहरूले जस्तो लाग्छ। बेसिकली म पनि त्यसरी नै काम गर्छु।
अनि गाँठोको कुराकानी गरौँ। गाँठोको स्क्रिप्ट हातमा आइसके पछाडि कुन चाहिँ लाइनले अथवा कुन चाहिँ क्यारेक्टरले त्यस्तो पन्ची लाइन पाउनु भएर गाँठो चलचित्र चाहिँ मेरो लागि ठिक छ, म गाँठो चलचित्रमा काम गर्छु भन्ने यहाँले त्यस पछाडि डिसाइड गर्नुभयो?
सबभन्दा सुरुमा त मलाई पेन्टरवाला क्यारेक्टरले नै एकदम धेरै हानेको थियो होइन। सो मैले त्यो सुरज दाइले स्क्रिप्ट सुनाउनु भएपछि मेरो क्यारेक्टर पेन्टर हो भनेपछि चाहिँ म गर्छु भनेर म त्यसरी हुन्छ नि हाम फालेको हो खासमा। अनि एकदम इन्ट्रेस्टिङ थियो मेरो क्यारेक्टर, अनि त्यो क्यारेक्टरको लागि त्यही हिसाबले काम गऱ्यौँ। सो ट्रेलरमा पनि थाहा भइसक्यो सबैलाई मेरो क्यारेक्टर चाहिँ बाइपोलर डिसअर्डर भएको पेन्टर हो। अनि त्यही हिसाबले हामी रिसर्च गर्न लाग्यौँ। सुरज दाइले मलाई विभिन्न त्यो हस्पिटलहरूमा पनि लानुभयो, त्यसको रिसर्चको लागि, त्यसको सिम्टम्सहरू, त्यो रोगको बारेमा बुझ्नको लागि। सो त्यसरी नै काम गरेको हो। अनि ठ्याक्कै एउटा मात्रै एन्सर दिन पर्दाखेरि चाहिँ त्यही हो, मलाई त्यो पेन्टर भन्ने क्यारेक्टरले नै ड्याममा हानेर अनि हुन्छ भनेर मैले भनेको।
नम्रताको लागि पनि यही क्वेसन, नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नको लागि गाँठो चलचित्र नै किन?
किन भन्नुपर्दाखेरि चाहिँ नेपाली मुभी मैले त्यति हेर्थिनँ होइन पहिला। सो हलिउड बलिउड चाहिँ अलिकति हेर्थेँ, तर खास म पनि हुन्छ नि खेल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। सो गाँठोको बारेमा भन्नुपर्दा त्योभन्दा अगाडि अफर पनि आएको हो होइन, नआएको होइन, तर मलाई त्यतिखेर चाहिँ ओके आम not ready भएको थियो कि। अनि सुरज दाले बोलाउनु भयो, लाइक आऊ म हेर्छु लाइक के कस्तो छ, like how confident you are भनेर गएँ। अनि त्यसपछि थाहा भयो कि मेरो हस्टल रिटर्न्सको दाइ भनेर थाहा थियो, हस्टल रिटर्न्सको डिरेक्टर भनेर थाहा थियो। सो हस्टल रिटर्न्स हेरेर म I was quite impress. अनि झन् working with Nazir and Abhay भनेपछि त के चाहियो मलाई होइन। त्यसमाथि त झन् स्क्रिप्ट त यस्तो राम्रो छ होइन। अब मलाई चाहिँ एकदम आम भेरी ह्याप्पी हाम्रो स्क्रिप्टले, हाम्रो सबै कुरा, हाम्रो सबै टिमको सबै कुरा एकदमै राम्रो थियो होइन।
Cinematographer actually I really impressed with him.
cinematography एकदमै राम्रो एकदमै। अनि सो या स्क्रिप्ट राम्रो छ, स्टोरी लाइन राम्रो छ, झन् आर्टिस्टहरू यस्तो चलेको आर्टिस्टहरू यस्तो राम्रो, सो why not होइन, लाइक कसले गर्दैन। सो या
यति धेरै प्रशंसा भयो नाजिर, फर्स्ट टाइम यहाँले एज अ को आर्टिस्टको रूपमा नम्रता श्रेष्ठ यति राम्री मान्छे मेरो को आर्टिस्टको रूपमा हुनुहुन्छ भन्दाखेरि त्यो कुरा लुकाउन पाइएन, फर्स्टमा के फिल गर्नुभएको थियो?
कुरा लुकाउन पाएन। ओके, मलाई नम्रता थियो भन्ने चाहिँ मलाई थाहा थिएन सुरुमा चाहिँ। त्यहाँपछिबाट हामी दुईजना अलरेडी फेसबुकमा फ्रेन्ड रहेछौँ होइन। सो अनि सुरज दाईले मलाई फोटो देखाउनु भयो, अनि फोटो देखाउनु भएपछि चाहिँ ऊ हो हाम्रो मुभीको हिरोइन भनेपछि म टुवा परेँ, यो केटी त मसँग फेसबुकमा छ त भनेर होइन। सो हामी एउटै ठाउँको पनि हो, त्यो भएर चाहिँ अनि लाइक कसरी थियो नै थाहा छैन होइन, तर हामी साथी रहेछौँ। अनि त्यहाँपछिबाट गएर मैले उसको प्रोफाइल चेक गरेँ, अनि त्यहाँपछिबाट ओके सुरज दाइले राम्रो केटी छान्नु भएको रहेछ भन्ने भयो होइन। सो नढाँटी भन्नुपर्दा त्यति ए ल च्वाक केटी नै छानेछ भन्ने भएको। यो कम्प्लिमेन्ट हो, जस्ट टेक it.
Thank you, thank you.
ल अब यसो गरौँ, कुराकानी भयो, फिल्मको बारेमा पनि कुराकानी भयो, म र दिमागमा एकदम खडुस खडुस कुराहरू एकदमै धेरै खेल्छन्। It's like moment of truth पनि रमाइलोको लागि मात्र हो, सोच्न पनि पाइँदैन, विचार गर्न पनि पाइँदैन। म झटाझट प्रश्न सोध्छु, झटाझट एन्सर दिनुपर्छ। ओके, तपाईँले जे सोच्नुभयो म फर्स्ट नाजिरतिर जान्छ, किनभने एक्सपिरियन्स एक्टर हो, नाजिरतिर जान्छ। म जे जे सोध्छु त्यो मेरो माइन्डमा पनि फटाफट आउँछ, माइन्ड मेकअप हुँदैन, एन्सर पनि फटाफट आओस्।
म एन्सर फटाफट दिन्छु।
ओके, त्यो त एक्सपिरियन्स नाजिरसँग छ, धेरै पटकको भेटघाट हो यो। फिल्म इन्डस्ट्रीमा सबैभन्दा सेक्सी लाग्ने नायिका?
झर्ना बज्राचार्य।
कुनै एकजना हिरोइनसँग डेट जानु पर्यो भने कसलाई प्रिफर गर्नुहुन्छ?
सोचेकै छैन।
प्रियङ्का कार्की, नम्रता श्रेष्ठ?
ऊ कि ठुलो नम्रता दिदी चाहिँ।
नम्रता दिदी।
ओके, यो चाहिँ गाह्रो भयो फेरि।
सोच्न पाइँदैन,
दुइटै मनपर्ने पर्यो।
अँ दुइटै मनपर्ने हो, सोच्न पाइँदैन हो। ला सोचिसकेँ नि त मैले।
एन्सर सुनौँ न।
प्रियङ्का दिदी।
कहीँ कतै भन्नुभएको थियो प्रियङ्का कार्की फुल प्याकेज लाग्छ, के छ त्यस्तो प्रियङ्कामा जसले गर्दा फुल प्याकेज देख्नुभयो?
मलाई उहाँको सबै कुराहरू, किनभने मैले उहाँसँग एकचोटि काम पनि गरिसकेको हो। उहाँको स्क्रिप्ट एनालाइसिसदेखि लिएर एउटा एक्टरमा हुनुपर्ने गुणहरू चाहिँ हुन्छ नि, लाइक उहाँको आफ्नो क्यारेक्टरको बारेमा, डान्स होइन, अब हुन्छ नि जुन त्यो चाहिन्छ नि प्याकेज भनेर चाहिँ मैले कुन हिसाबले हेर्छु भन्दाखेरि के हो त्यो अडियन्सलाई चाहिने कुराहरू हुन्छ नि, त्यो सबै कुरा छ जस्तो लाग्छ उहाँसँग। हाइटको कुरा गर्ने हो भने, फिगरको कुरा गर्ने अफकोर्स होइन, सो एक्टिङ, डान्स सबै कुरा एक्टरहरूलाई चाहिने सबै कुरा चाहिँ छ जस्तो लाग्छ। अनि त्यो कुरामा पनि उहाँ एकदम धेरै मेन्टेन गरेर हिँड्नुहुन्छ, म एकदम धेरै इम्प्रेस लाग्छ मलाई त्यो कुराले चाहिँ।
यो क्वेसन चाहिँ म हरेकलाई सोध्ने गर्छु, म यी कुराहरू बुझ्न चाहन्छु। विवाहको पहिलो रातमा यदि तपाईँले आफ्नो पार्टनर समलिङ्गी पाउनुभयो भने के गर्नुहुन्छ?
विवाहको पहिलो रातभन्दा अगाडि नै म सायद उहाँसँग बुझिरहेको हुन्छु होला। अफकोर्स मैले बिहे गर्नुभन्दा अगाडि त बुझि नै हाल्छु होइन। सो यो चाहिँ नहोला, त्यो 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 क्षण नै नहोला जस्तो लाग्छ।
अन्तिम क्वेसन फटाफटमा, दिपाश्री निरौला र रेखा थापा मध्ये कसै एकजनाले विवाहको लागि अप्रोच गर्नुभयो भने कसलाई सेलेक्ट गर्नुहुन्छ?
त्यो पनि सोचेको छैन। त्यो त कस्तो त्यो अनएक्सपेक्टेड आउँछ नि, त्यो अनएक्सपेक्टेड होइन।
सोच्नै पर्दैन नि, फ्याट भन न।
लाइफमा हरेक कुरै अनएक्सपेक्टेड हुन्छ नि।
ओके, रेखा थापा।
एक्ज्याक्टली।
नम्रता, ओके, एक्सपिरियन्स लिनुभयो होला। अब यहाँलाई सोध्छु म, यस्तै फटाफट रहोस्, यस्तै रमाइलो रहोस्। केही क्वेसन्सहरू दोहोरिन पनि सक्छन्, केही क्वेसन्सहरू नयाँ पनि हुन सक्छन्। यदि राजेश हमालले यहाँलाई कफी डेटको लागि अफर गर्नुभयो भने कहाँ जान प्रिफर गर्नुहुन्छ?
कफी डेटको लागि म्याजिक बिन्स दरबारमार्ग।
यदि तपाईँलाई ऋषि धमलाले धमलाको हमलामा बोलाउनु भयो भने कुन रूपमा जानुहुन्छ होला, कुन रूपमा सोच्नुहुन्छ होला फर्स्ट टाइम ऋषि धमलाले बोलायो भन्दाखेरि?
डराउँछु होला फर्स्ट, my God भन्ने। सो कस्तो रूपमा जान्छु भन्ने, अब एक्साइटेड भएर जान्छु। तर म चाहिँ कस्तो रूप भन्नाले एक्ज्याक्टली रूप त हजुर त्यही त हो नि, एक्ज्याक्टली त्यही एक्ज्याक्टली।
एन्सर आइसक्यो मैले खोजेको, यसमा धेरै क्रस क्वेसन नै हुँदैन। यदि नेपाली फिल्म इन्डस्ट्रीको कुनै एकजना पछिल्लो समयको आर्टिस्टलाई डेट गर्नु पर्यो भने कुन चाहिँ आर्टिस्ट रोज्नुहुन्छ?
त्यो त नो वान सोचेको छैन। अब कसैलाई डेट गरेर पनि भनौँ ल क्यामरामै। I'm dating.
Nazir is feeling sad.
No, not at all.
First film भयो, बाँकी रहेका अरू डिरेक्टरहरू सुरज दाई बाहेक अरू डिरेक्टर कोहीसँग काम गर्नु पर्यो भने कुन चाहिँ डिरेक्टर प्रिफर गर्नुहुन्छ?
डिरेक्टर भन्दा पनि स्टोरी प्रिफर गर्छु या टिमै राम्रो हुनु पर्यो डिरेक्टर भन्दा पनि। त्यस्तो छैन डिरेक्टर एउटै डिरेक्टर भन्ने छैन, उहाँसँगै नै काम गर्छु भन्ने छैन।
यदि मेकअप गर्दाखेरि केटीहरूमा एलर्जी आउने भए के गर्थ्यो होला केटीहरूले?
I छ मेरो के गर्थेँ, यस्तो गर्थ्यो, के पनि गर्थेन मैले। सो या के गर्थेन, के गर्थेँ, मेकअप कम गर्थेँ।
आफू राम्री हुनको लागि दिनमा कति घन्टा मेकअपको लागि छुट्याउनुहुन्छ?
म एकदमै कम मेकअप गर्ने मान्छे हो, नाजीलाई पनि थाहा छ होइन। सो मेकअप गऱ्यो भने मेरो मुखमा एलर्जी आइहाल्छ, पिम्पल्सहरू आइहाल्छ। म एकदम त्यसो छुट्याउने छैन, म कहीँ इभेन्टहरूमा गयो भने मात्र हो मेकअप।
यस्ता मेकअपका सिक्रेट कुराहरू नाजीलाई कसरी थाहा हुन्छन्?
कसरी थाहा हुन्छ? किनभने हामी अब हुन्छ नि प्रमोसनको लागि पनि हिँडिरहेको हुन्छ, कतै हिँडिरहेको हुन्छ। सो म मेकअप बिनै आउँछु नि त। सो उसलाई थाहा छ, दाइ सबैलाई थाहा छ। It's not like नाजीलाई, my God.
Right, रमाइलो मात्रै गर्न खोजेको थिएँ मैले, होप इन्जोय गर्नुभयो होला। अब अन्तिममा चाहिँ नाजिर, यति बेला फिल्मी खबर हेरिरहनुभएका यहाँका दर्शक, यहाँका शुभचिन्तक धेरै हुनुहुन्छ जसले नाजिर हुसेनलाई सर्च गरिरहनु भएको हुन्छ। आजकल फ्यान फलोइङ पनि एकदमै हाई बनाउनु भएको छ, हाई प्रोफाइलमा हुनुहुन्छ आजकल। के भन्न चाहनुहुन्छ गाँठो चलचित्रको बारेमा अनि प्लस आफ्नो पर्सनल कुराहरू आफ्ना दर्शकहरूको लागि?
यो च्यानल हेरेर बसिरहनु भएको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। यो प्रोग्रामबाट नै जुन हिसाबले होस्टेल रिटर्न्सदेखि तपाईँहरूले मलाई साथ दिएर यहाँसम्म ल्याउनु भएको छ। सो गाँठो मुभी भदौ 31 गते रिलिज हुँदैछ, अल नेपाल अलमोस्ट 75 कि कतिवटा हलमा भनेर अहिलेसम्म चाहिँ त्यति दिएको छौँ। सो युट्युबमा टेलर बजिरहेको छ, त्यो टेलर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कस्तो खालको मुभी हो भनेर। सो त्यही हो, तपाईँको नजिकको हलमा तपाईँको टाइम अनुसार गएर नेपाली फिल्मलाई हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली एक्टरलाई माया गरिदिनुहोस् होइन, सबै एक्टरलाई, मलाई मात्रै भनेको होइन। So thank you so much. त्यही हो, गाँठो भदौ 31 गते रिलिज हुँदैछ, मुभी चाहिँ हेरिदिनु होला। धन्यवाद।
फर्स्ट मुभी नम्रता जेभी गर्दै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। एज अ मोडलको रूपमा धेरै फ्यान फलोइङ यहाँले पनि कमाइसक्नु भएको छ, तर एज अ नायिकाको रूपमा फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ। यहाँका दर्शक श्रोताहरूको लागि हरेक कलाकारका भिन्न भिन्न दर्शकहरू हुन्छन्, आफ्नो एउटा स्टारडम बनाइसकेका हुन्छन् हरेक कलाकारले। फर्स्ट मुभी मार्फत आउँदै हुनुहुन्छ, यति बेला फिल्मी खबरका यहाँका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने नम्रता श्रेष्ठ नाम भन्ने बित्तिकै तपाईँहरूले नम्रता श्रेष्ठ भनेको फेस हेरेर पनि ओके, नम्रता श्रेष्ठ भन्ने बित्तिकै मौन क्लासिक नोभेम्बर रेनको नम्रता श्रेष्ठ भन्न थाल्नुहुन्छ। सो मैले चाहिँ मार्क बनाउनु पर्ने नै हुन्छ इन्डस्ट्रीमा, मैले बनाएको पनि छु, बनाउँदैछु। सो म चाहिँ के चाहन्छु भने जति माया तपाईँले अरू आर्टिस्टहरूलाई गरिदिनु भएको छ, मैले पनि त्यति नै मेहनत गरेको छु र तपाईँहरूको मायाको अपेक्षा राखेको छु। भदौ 31 गते रिलिज हुँदैछ हाम्रो मुभी गाँठो, सबै हलहरूमा लाग्नेछ नेपालभरि नै। सो हेरिदिनुहोस्, माया गरिदिनुहोस् अनि अर्को राम्रो राम्रो मुभी लिएर आउने नै छु। अनि फिल्मी खबर पनि हेर्दै गर्नुहोस् है।
राइट, कुराकानी गरेर एकदम खुसी लाग्यो दुईजनासँगको जम्का भेटमा। यहाँको चलचित्र सफल बनोस्, भाद्र 31 गते दर्शकहरूले गाँठो फुकाउन हलसम्म आउनुहोस्, धेरै धेरै माया गर्नुहोस् यहाँलाई। फिल्मी खबरसँगको यो कुराकानीको लागि thank you so much.
Thank you so much.